जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। नमोर्दा सम्म जस नपाउने राशिहरूको बारेमा चर्चा गर्दैछु साथीहरू। के हजुरले जीवनमा जस पाउनुभयो कसैबाट? जीवनमा अरूका लागि कति गर्नुभएको होला, कति सपोर्ट गर्नुभएको होला, के हजुरले जस पाउनुभयो परिवारबाट? परिवारको नाममा आफू सबै सधैँ नाङ्गाको नाङ्गै, भोकेको भोके हुनुभयो, तर हजुरले जस पाउनुभयो? आफूले आफ्नो प्रेमलाई लत्याएर पनि अरूलाई सपोर्ट गर्नुभयो, के हजुरले जस पाउनुभयो? आफूले नखाएर पनि अरूलाई सपोर्ट गर्नुभयो, के हजुरले जस पाउनुभयो? अरूलाई माथि पद प्रतिष्ठामा पुर्याउन खोजेर के हजुरले जस पाउनुभयो? यसै प्रकारबाट धेरैजना जस नपाउने राशिहरू हुनुहुन्छ। विशेष गरेर हजुरका राशि स्वामीको आधारमा हामीले जस पाउँछौँ कि पाउँदैनौँ यसको बारेमा चर्चा गर्नेछौँ। हजुरले कुनै व्यक्तिका लागि मरी मरी उसलाई समय दिनुभएको छ, उसलाई अगाडि बढाउनका लागि साथ दिइराख्नु भएको छ भने उसले उल्टै भन्न सक्छ, त्यसले के गरेको छ र भनेर। तर अर्को व्यक्तिले उसलाई केही गरेको छैन, तर उसले के गर्न सक्छ, तारिफ गर्न सक्छ, त्यो त ठिक छ बरु, यो त यस्तो रहेछ, फाइदाका लागि मलाई सपोर्ट गरेको, साथ दिएको आफ्ना कामका लागि भनेर मान्छेले पछि गएर अब्जस दिने हुन्छन्। पहिला सुरुमा गरेका सपोर्ट, साथ, दुःखमा परेका सम्पूर्ण दुःखमा गरेका सपोर्टहरू सबै कुरालाई बिर्सेर अन्तिममा थोरै कमाउने भइसकेपछि मान्छेले भन्छ, त्यसले आफ्नो कामका लागि त हो दुनो सुझाएको, मेरा लागि हो र भनेर। यस्तो सुनिरहँदा हजुरको मन पनि रुन सक्छ, भक्कानो छुट्न सक्छ, छाती छाती पिटेर रुन सक्नुहुन्छ। आफ्नो श्रीमानले गरेका हरकतहरू अथवा आफूलाई दिएका अब्जसहरू देखेर धुरु धुरु डाँको छोडेर पलाङमा रुने दिदीबहिनीहरू धेरै हुनुहुन्छ होला। र आफ्नो श्रीमतीलाई पनि प्राणभन्दा प्राण सोचेर आफूलाई अब्जस लगाएको र अरूलाई बिना कारण शङ्का गरेको देखेर छाती पिटेर रुँदै पागल जस्तै बनेर विरहको गीत गाउँदै हिँड्ने पुरुषहरू पनि धेरै हुनुहुन्छ होला। आफ्नो दाई भाइबाट पनि कहिले पनि साथ सपोर्ट नपाएको, सधैँभरि घृणा मात्रै पाएको कारणले गर्दा धेरैजनालाई यो संसार फिक्का लागेको होला। यो संसारमा त जिउनुभन्दा मर्नु नै राम्रो रहेछ भन्ने सोचहरू पनि आइरहेको होला। त्यसैले गर्दा आज म नबङ्गाइकन सत्य कुरा खोल्न चाहन्छु। हुन त कुनै पनि राशिले जस पाउँदैनन्, मलाई यस्तो लाग्छ। केही विशेष राशिहरू जस नपाउने त छन्, तर मलाई लाग्छ यो संसार, यो कलियुगमा कुनै पनि व्यक्तिले जस पाउला जस्तो मलाई लाग्दैन। कतै न कतैबाट उसलाई अब्जस मिल्छ, किनकि यो समय, यो हाम्रो परिवेश भनेको चाहिँ धोकेबाज छ। यहाँनिर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जोडिएको छ, लोभ जोडिएको छ। मान्छे जस्तोसुकै मान्छे पनि लोभमा आएर अरूलाई सपोर्ट गर्छ। कुनै पनि समाजसेवी हुन्छ भने उसले पनि केही न केही लोभका कारणले गर्दा सपोर्ट गरिरहेको हुन्छ। निस्वार्थ रूपमा सपोर्ट गर्ने व्यक्तिहरू अहिले खासै देखिँदैनन्। अब कोही केही एकाध हुनुहुन्छ होला, त्यो कुरा अलग छ। तर मेन भनेको चाहिँ हामीहरू यस्तै नै भइरहेका छौँ। र विशेष तरिकाले जस मैले पाइनँ कि जस्तो सबैले लाग्छ, मलाई पनि लाग्छ, हजुरलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ। तर लाग्नु मात्रै ठुलो कुरा होइन, जस पाउँदै नपाउने, अरूलाई राम्रो गरे तापनि जस नपाउने। अब कसैले निस्वार्थ भावनाले अरूलाई राम्रो गरेका हुन्छन्, कसैले स्वार्थको भावनाले गर्छन्, अन्तिममा अबजस मिल्छ नै, किनकि अब मिल्ने नै हुन्छ। तर निस्वार्थ भावनाले अरूलाई सपोर्ट गरेर पनि अब्जस कमाउने राशिहरू नम्बर पहिलो राशि रहनेछ। त्यो राशिको नाम हो कर्कट राशि। कर्कट राशिको मन यति कोमल हुन्छ, सीमै छैन। किनकि यिनीहरू भावनात्मकमा लागेर गलत निर्णय लिन्छन्, हैन। यिनीहरूको गलत निर्णयको कारणले गर्दा यिनीहरूले दुःख त पाउँछन् नै, तर पनि यिनीहरूको मन चञ्चल पनि हुन्छ, पछि गएर यिनीहरू परिवर्तन पनि हुन्छन्। तर अरूलाई सपोर्ट गर्ने मामलामा, अरूलाई साथ दिने मामलामा यिनीहरू धेरै अगाडि हुन्छ। जसरी एउटा कुकुर मालिकका अगाडि वफादार बनिरहेको हुन्छ, हरेक पलमा कर्कट राशिका व्यक्तिहरू एकअर्कामा वफादार बनिरहेका हुन्छन्, त्यो जहाँसुकै जुनसुकै स्थानमा होस्। त्यसैले गर्दा कर्कट राशिको व्यक्ति पनि अब्जस्या राशिमा पर्छ, किनकि मन परिवर्तन भइरहने, चञ्चल भइरहने, त्यो कारणले गर्दा अब आफ्नो जीवनमा के हुन्छ त भन्दाखेरिमा चाहिँ अब जस नपाउने, जस नपाइसकेपछि अब मनमा अशान्ति त हुन्छ नै कर्कट राशिलाई। अब परिवारबाट जस मिल्दैन, प्रेममा जस मिल्दैन, कामबाट जस मिल्दैन, तब यिनीहरू छाती पिटेर रोइरहेका हुन्छन् र यिनीहरू बारम्बार दिनमा एकपटक रुने राशिहरूमा पनि पर्छ कर्कट राशि, किनकि मन परिवर्तन भइरहन्छ, मन दुखी रहन्छ। कहिलेकाहीँ आफूले नराम्रो काम गरेर दुःख पाउँछन् भने कहिलेकाहीँ अरूको कारणले गर्दा यिनीहरू रुनुपर्ने हुन्छ। पहिलो राशि नै कर्कट राशि रहनेछ। अर्को राशि कन्या राशि।
कन्या राशिको जीवनमा एउटा सबैभन्दा ठुलो कुरा भनेको के छ त भन्दा यिनीहरू थोरै अरूलाई चाहिँ सानो सोच्ने हुन्छ। यिनीहरूको अन्डरमा कुनै पनि व्यक्ति आएर काम गर्यो भने यिनीहरूले सपोर्ट गर्छन्, तर आफूभन्दा थोरै अगाडि बढ्ने प्रयास ऊबाट भयो भने चाहिँ यिनीहरू अलि धेरै त्यहाँबाट चाहिँ अलग हुन चाहन्छन्। त्यो कारणले गर्दा यिनीहरूले अब्जस भोग्छन्, किनकि आफ्नो केही हदसम्म स्वार्थको नजिकता बढाउँदाखेरिमा चाहिँ पछि गएर यिनीहरूका लागि अब्जस मिल्ने हुन्छ। हुन त यिनीहरूले सपोर्ट त अरूलाई फेरि एकदमै धेरै गर्छन्, तर पनि थोरै यिनीहरूको भावना हुन्छ कि म अलि ठुलो हो भन्ने कुराको भावनाले गर्दा जीवनमा यिनीहरूलाई अब्जस मिलिरहेको हुन्छ, यिनीहरूलाई पनि जस मिल्दैन। अर्को सबैभन्दा संसारकै अब्जसिया राशिको पहिलो राशि तुला राशि पर्छ। तुला राशिको मन यति धेरै कोमल छ नि साथीहरू, यिनीहरूको बानी के हुन्छ अरे थाहा छ? आफूसँग नभए पनि अरूलाई साथ दिने, आफू भोकै भए पनि अरूलाई खुवाउने, आफू नाङ्गै भए पनि अरूलाई कपडा दान गर्ने, आवश्यकता भन्दा धेरै धेरै सहयोग गरेको कारणले गर्दा यिनीहरूले जीवनमा धोका पनि खान्छन् र यिनीहरूको मन दुखाउनेहरू पनि धेरै हुन्छन् र यिनीहरूले जीवनमा कहिले पनि जस गर्दैनन् र पाउँदैनन्। यिनीहरूले जस कहिले पनि, अरूले यिनीहरूलाई कहिले पनि जस दिँदैनन्। किन भन्दा यिनीहरूले अरूलाई सपोर्ट गरिरहेका हुन्छन्, साथ दिइरहेका हुन्छन्, हैन, अरूका लागि बाँचिरहेका हुन्छन्। त्यो कारणले गर्दा यिनीहरूले कहिले पनि जस मरे पनि भोग्दै भोग्दैनन्। मरिसकेपछि बरु फल्नाले यस्तो गर्यो भनेर कसैले भन्ला, बाँचुन्जेलीसम्म यिनीहरूलाई कहिले पनि जस मिल्दै मिल्दैन। चाहे प्रेमको मामलामा होस्, चाहे पारिवारिक मामलामा होस्, चाहे आर्थिकसँग सम्बन्धित चिजहरू हुन्, यिनीहरूको जीवनमा पनि जस नमिल्ने चिजहरू भइरहेका हुन्छन्। यसै प्रकारबाट अर्का दुई राशि रहनेछन्, मकर र कुम्भ राशि। मकर र कुम्भ राशिको स्वामी भनेको शनि ग्रह हो। अब शनि ग्रह शुभ भएको अवस्थामा त यिनीहरूलाई जस बहुत मिल्छ। फेरि अब उल्टो उल्टो गरे पनि सुल्टो सुल्टो भए जस्तो हुन्छ। तर अहिलेको परिवेश हेऱ्यो भने कहिले कि अब साढे साती, अहिले त अब साढे सातीको समय छ, साढे साती अढैया शनि लागेको बेलामा त यिनीहरूले गल्ती नगरेको पनि अब्जस यिनीहरूले भोगिरहेका हुन्छन्। झुटो आरोप लाग्ने हुन्छ यिनीहरूलाई विशेष तरिकाले, गल्ती नै गरेका छैनन्। जस्तै कस्तो हुन्छ त भन्दाखेरिमा चाहिँ सानोमा कहिलेकाहीँ आँप चोर्न भनेर गाउँमा पस्दाखेरिमा विद्यार्थी उमेरमा चाहिँ एउटाले आँप चोर्छ, अर्काले पिटे खान्छ, त्यस्ता खालका चिजहरू हुन्छ नि जीवनमा, हैन। रुखमा चढेकाले पिटे नखाने, भुइँमा चढेकाले चाहिँ पिटे भुइँमा बसेकाले पिटे खाने हुन्छ। त्यस्ता खालका चिजहरू चाहिँ जीवनमा धेरै हुन्छन्। यसै प्रकारबाट त्यस्तै हो यो पनि त्यस्तै हो। कहिलेकाहीँ पाकेको आँप हान्दाखेरिमा चाहिँ ढुङ्गाले काँचो आँप झर्छ नि, यसै प्रकारबाट यिनीहरूको जीवनमा पनि गर्छ गल्ती अर्कोले, तर यिनीहरूले धेरै अब्जस भोगिरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ मकर र कुम्भ राशि पनि जीवनको अब केही प्रहरमा त यिनीहरू भाग्यमानी होलान्, अब धन पनि कमाउँछन्, त्यो कुरा अलग छ, तर जस पाउने कुरामा त यिनीहरू जिरो लेभलमा नै हुन्छन्। अब्जस यिनीहरूले यति भोग्छन् जीवनमा, यति विपरीत व्यक्तिबाट यिनीहरूले ज्याजती भोगिरहेका हुन्छन्, यति धेरै यिनीहरूलाई पिसल्ने काम हुन्छ अरूबाट, त्यो सीमै छैन। यदि मेरो हजुरले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले आफैले महसुस गर्दै हुनुहुन्छ मेरा वाक्यहरू। यसै प्रकारबाट अर्को राशि रहनेछ जो थोरै जीवनमा अब्जस पाउन सक्छ। त्यो राशिको नाम रहेको छ मिथुन राशि। मिथुन राशिको बानी के हुन्छ त भन्दा अरूलाई छिटै विश्वास गर्ने, अरूलाई छिटो विश्वास गर्ने, जे भने पनि हो हो भन्ने। अब अन्तिममा अब यिनीहरूले अब कोही मान्छे मलाई 1000 रुपियाँ ऋण दिनु न, मलाई कति गाह्रो छ, बिरामी पऱ्यो, हैरान पऱ्यो भन्दाखेरि ओहो गाह्रोमा परेछ भनेर 1000 रुपियाँ दियो, अन्तिममा खाइदियो। अन्तिममा उसैले गुणगान गर्दै हिँड्छ, त्यसले के गरेको अरे 1000 त दिएको, त्यस्तो जा अब 1000 भन्दै हिँड्छ फेरि। त्यो कारणले गर्दा मिथुन राशिलाई पनि जीवनमा अब्जस मिल्छ। किन अब्जस मिल्छ भन्ने कारण छ, किनकि यिनीहरूले अरू व्यक्तिलाई छिटो विश्वास गर्छन्। अरूलाई छिटो विश्वास गरेको कारणले गर्दा जीवनमा यिनीहरूले धेरै दुःख कष्टहरू भोगिरहेका हुन्छन् भन्ने कुरा यहाँनिर प्रमाणित हुन्छ। मैले हजुरलाई बताएँ नमरुन्जेलसम्म अब्जस भोगिरहने राशिहरूको बारेमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।